ठिकै। क्लाउडमा गर्ने रेकर्ड भन्छ होइन।
अँ, हेर्नु न मजाले त्यो रेकर्डिङ भएको छैन भने बरु म यतैबाट गरिदिन्छु।
यो पनि त्यति राम्रो। हुन्छ, तपाईँले रेकर्ड गर्नुहोस् त, के देखाउँछ यता?
यसो गरौँ न त, म यहीँबाट गर्दा नि भयो हुन त होइन। नत्र म नत्र म यता फास्ट स्टोनबाट गरिदिन्छु नि त रेकर्ड।
तपाईँले पनि रेकर्डिङ गर्नुहोस् न। ए हुन्छ सर, हुन्छ, दुईतिर रेकर्ड गरौँ न। हिजो एउटा टुक्रा हरायो कि।
ठिक छ ल, म यता चाहिँ अरू बेला जसरी नर्मल्ली गर्थेँ म त्यसरी नै गरिदिन्छु नि त अहिले।
हुन्छ सर, हुन्छ।
हजुर।
अब जुम लिइसकेपछि त एक टाइममा 30 घन्टासम्म गर्न सकिन्छ अरे होइन? डरै भएन।
भइहाल्यो नि त्यसो भए त। म नि यताबाट पहिला पहिला गर्ने जसरी गरिदिन्छु तपाईँको रेकर्डिङ।
हुन्छ, तपाईँले रेकर्ड गर्नुभएको पनि ट्राई गरिहेरेँ, त्यो पनि प्रिमियममा मात्रै HD हुँदो रहेछ होइन। यो तपाईँले किन्नुभएको छ?
हजुर सर, यो चाहिँ मैले
ए त्यही त, यो 1920 इन्टु 1080 त मेरोमा त भएन, पैसा पो माग्यो।
ए हो।
अनि त्यही भएर मैले उ गरिहालेँ उता।
यसको क्र्याक भर्जन पनि पाउँछ पाउन चाहिँ।
होइन, क्र्याकले त कम्प्युटर बिगार्छ। त्यस्तो क्र्याक भर्सनहरू चलाएर मजाले प्रोजेक्ट बनाउन थाल्यो, मजाले कोडिङ गऱ्यो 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 गऱ्यो, लास्टमा के भएर कहाँ बिग्रिन्छ बिग्रिन्छ, अनि साह्रै रिस उठ्यो क्या। अनि मैले विन्डोज पनि ओरिजिनल चलाउँदैछु तपाईँको, 365 डेजको माइक्रोसफ्ट पनि चलाउँदैछु, त्यहाँ 1000 GB cloud storage छ कि। अनि मेरो एउटा डी डाटा नै त्यहाँ क्लाउडमा स्टोर गरेको छु। अनि वार्षिक 3000 रुपियाँ तिर्नु पर्छ।
हुन्छ ल, अब यसो गरौँ न, सुरु गरौँ ल अब।
हुन्छ सर।
ल अब स्टार्ट गरिदिन्छु मैले। जस्तै अब हिजो हामीले के के गर्यौँ भन्दा एकदम इम्पोर्टेन्ट कुरा फलो भएको छ। तपाईँले एरेको बारेमा हेर्नुभयो त हिजो?
एरेको बारे अलिअलि हेरेँ सर।
हो, ठिक छ।
की र भ्यालु स्टोर हुने होइन?
म एरे चाहिँ एकदम मजाले हेर्नु न, बरु भयो भने म पनि सिकाइदिउँला कुनै दिन एक दिन मिलाएर।
हुन्छ सर, एरे हेरौँला न सर, एक घन्टाको त्यो क्लासै बनाउँला न।
सर।
यो यस्तो पनि हुँदो रहेछ कि सर, जस्तै भिडियो हेर्दै मैले यो गरेँ भने एक घन्टामा गर्छु कि, त्यसपछि फर्दर अगाडि के गर्ने भन्ने कुरै नसकिँदो रहेछ। अब इन्ट्रेस्ट त छ, आफूसँग फिचर्सहरू पनि छ, तर कसरी गर्ने भनेर आइडिया नहुँदो रहेछ कि।
त्यो चाहिँ अब यस्तो हो, तपाईँले जस्तै हिजोको कुरालाई
हजुर।
मजाले बसेर एकचोटि गर्नु पर्यो क्या त्यसलाई होइन।
मलाई एक घन्टाको हो त्यो, एक घन्टामा गर्छु सर।
अनि त्यहाँदेखि के के भयो हेर्ने मजाले, अनि त्यहाँदेखि फेरि अरू कुराहरू पनि थप्ने त्यही गर्नुपर्छ नि।
हुन्छ सर, हुन्छ।
हाम्रो स्ल्यास प्रोडक्ट थियो, ए होइन के पो थियो हौ, स्ल्यास स्ल्यास प्रोडक्ट स्ल्यास क्रिएट भन्ने थियो।
हाम्रो फर्म थियो, फर्म थियो। ए अँ।
यो अब यहाँबाट डाटा गएको थियो हाम्रो, जस्तै यहाँबाट फेरि मैले हालेँ कुनै डाटा भने यसले चाहिँ डाटा पुऱ्याइदियो उहाँसम्म मेरो, अनि यहाँ देखाइदियो।
हजुर।
जस्तै यो यहाँ तिनवटा डाटा आयो। अब यसरी नै हामी के गरौँ भने यो डाटालाई आज रिड गरौँ। यो डाटालाई चाहिँ आज के गरौँ भन्दा रिड गरिदिउँ होइन,
हिजो चाहिँ हामीले क्रिएट गऱ्यौँ है सर।
क्रिएट गऱ्यौँ। जस्तै हामीले यसो यहाँ ट्र्याक पनि गरौँ न, के के गऱ्यौँ होइन।
हजुर।
Create data, create or store data in database भनेर राखौँ। यसो तपाईँलाई पछि यसो रिभिजन गर्नु पनि भयो नि त यति भएपछि।
हजुर।
अनि त्यसपछि यहाँ आर गरौँ आज। आर भनेको read or fetch or access data from database and display in HTML or Bootstrap table.
यसरी राखिदिएँ क्या मैले। अब यो चाहिँ के हो भन्दा रिड गर्ने भनेको चाहिँ रिड गर्ने, फेच गर्ने कि त एक्सेस गर्ने भनेको। अब जस्तै युजरले यहाँ भएको डाटा त यहाँ आएर त हेर्दैन नि त, होइन?
हजुर।
यो भनेको त हाम्रो एउटा डेभलोपरले हेर्ने हो यहाँको डाटा।
हजुर।
अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ भएको डाटालाई चाहिँ युजरले देख्न सक्ने ठाउँमा, युजरलाई चाहिँ इजी टु म्यानेज, एउटा युजरले हेर्न लायकको ठाउँमा लगेर राखिदिनु पर्यो।
हजुर।
अब त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर एउटा टेबल बनाउँछौँ यस्तै बुटस्ट्र्यापकै क्या, होइन?
हजुर। हजुर।
जस्तै यहाँनिर जस्ट अब चाहिँ स्ल्यास राउट आउँदा चाहिँ हाम्रो के आओस् त भन्दा टेबल आओस्।
हजुर।
त्यो टेबलमा चाहिँ अनि यहाँको डाटा देखियोस् क्या, यहाँको डाटा। किनभने युजरले यहाँ गएर त हेर्दैन नि त, उसले हेर्ने भनेको त हाम्रो एप्लिकेसनमा हो। युजर हो त होस् अथवा एडमिन होस् भनेको त्यो पनि एडमिन पनि एउटा युजरै हो, होइन?
हजुर।
हाम्रो एप्लिकेसनको एउटा युजरै हो।
हजुर।
अनि त्यसले चाहिँ यहाँबाट हेर्नु पर्यो क्या, यहाँबाट हेर्ने होइन। अब त्यसको लागि चाहिँ यहाँ भएको डाटालाई चाहिँ मैले एप्लिकेसनसम्म ल्याउनु पर्यो। त्यो पनि हाम्रो कसको भूमिका हुन्छ भन्दाखेरि भ्यूको भूमिका हुन्छ, भ्यू पछि कन्ट्रोलरको भूमिका हुन्छ, कन्ट्रोलर पछि डाटाबेस सरी मोडलको भूमिका हुन्छ। अब मोडलले के गर्छ भन्दा यहाँ भएको डाटालाई रिड गरेर कन्ट्रोलरसम्म ल्याइदिन्छ, बुझ्नु है।
हजुर।
यहाँ भएको डाटालाई मोडलले लिन्छ आफूले, अनि लिएर कन्ट्रोलरलाई दिन्छ। अनि कन्ट्रोलरलाई दिइसकेपछि कन्ट्रोलरले चाहिँ फेरि भ्यूलाई दिने हो।
हजुर। हजुर।
डाइरेक्ट मोडलले कन्ट्रोलरलाई दिँदैन क्या, मोडल र सरी डाइरेक्ट मोडलले चाहिँ भ्यूलाई दिँदैन। मोडल र भ्यूको चाहिँ केही कनेक्सनै छैन क्या।
सर त्यो उता डायग्राम नै बनाइदिनुहोस् न उसका उसमा हो त्यहाँ।
यहाँनिर जस्तै हाम्रो
हजुर। पहिला हाम्रो केमा पो आयो भन्नुभयो, मैले त बिर्सिगएँ।
हाम्रो तिनवटा कुरा हुन्छ, भ्यू हुन्छ होइन, अनि त्यसपछि कन्ट्रोलर हुन्छ, त्यसपछि अर्को कुरा भनेको मोडल हुन्छ।
हजुर। हजुर। युजरले सिधै राउटमा हिट हान्छ होइन?
युजरले भनेको राउटमा हिट हान्ने हो होइन, राउटमा रिक्वेस्ट गर्ने हो क्या।
हजुर। हजुर।
राउटले चाहिँ रिक्वेस्टलाई ह्यान्डल गर्छ होइन, अनि रिक्वेस्टलाई ह्यान्डल गरिसकेपछि अब राउटबाट चाहिँ हाम्रो भ्यूहरू देखिन्छ होइन।
हजुर। कन्ट्रोलर। हजुर। राउट कन्ट्रोलर अनि भ्यू।
अनि भ्यू हेर राउटले चाहिँ हाम्रो भ्यू देखाउने हो मेन कुरा।
हजुर।
भनेको कन्ट्रोलरले दिने हो, तर राउटले रिक्वेस्ट गरेपछि भ्यू दिन्छ कन्ट्रोलरले।
भ्यू दिन्छ।
भ्यूमा चाहिँ अब डाटाबेसबाट आएको डाटा पनि आएको हुन्छ भ्यूमा होइन।
हजुर।
भनेको पख्नु न, म यहाँबाटै बुझाइदिन्छु तपाईँलाई, कोडबाटै बुझाइदिन्छु त्यो कुरा।
हुन्छ हुन्छ।
ल, अब जस्तै म फेरि के गर्छु भने च्याट जिपिटीलाई नै एउटा फर्म they भन्छु। हिजो अब च्याट जिपिटीबाटै बनाएको थियौँ हामीले फर्म होइन।
हजुर।
जस्तै कहाँ छ हाम्रो?
च्याट जिपिटी तपाईँ फ्रीवाला चलाउनु चाहिँ पे होला सर?
अब फ्रीवाला चलाउँछु सर म।
ए ए।
त्यस्तो धेरै त्यही यसो अब यस्तै बेला मात्रै युज गर्ने हो, त्यति युज पनि गरिँदैन। तपाईँ त पेड नै युज गर्नुहुन्छ कि क्या हो यो पनि?
च्याट जिपिटी सम्बन्धी त त्यति नलेज छैन सर, प्रम्प्ट लेख्ने सिक्नु पर्ला त्यो पनि धेरै आइटमको।
ए मलाई नि त्यस्तो प्रम्प्ट लेख्न त्यस्तो आउँदैन, मैले जस्ट यो दिने मात्रै हो यसलाई।
हजुर। यसो आफ्नो मन लाग्ने चाहिँ गरिन्छ होइन।
अँ,
त्यो पनि सर एक दुईचोटि यस्तो क्लासहरू नगरिकन त के गर्ने भन्ने के सोध्ने भन्ने नआउँदो रहेछ होइन।
अँ, हो हो अँ।
अब दिन त दिन्छ नि कोडहरू बडङडङ दिन्छ, अब कता के हो के।
अँ, होइन, त्यो त आफूलाई सुरुमा थाहा हुनैपर्छ। अब यसले टेबल बनाएर दियो मलाई, यसलाई लगेर म चाहिँ अब के गर्छु भने नि, मलाई टेबल चाहिँ कहाँ देखाउनु पर्ने छ भन्दा स्ल्यास राउटमा देखाउनु पर्ने छ क्या होइन।
हजुर हजुर, म एउटा कुरा सोध्छु है सर।
हजुर।
यो जस्तै च्याट जिपिटीले दिएकोले चाहिँ हामीले पर्सनली पुरै प्रोजेक्टै बनाएर भ्यू गर्न मिल्छ कि मिल्दैन?
च्याट जिपिटीले अब यस्तो हुन्छ, रियल टाइम प्रोजेक्टकै लागि अब त्यस्तो हुने त बनाइदिँदैन, होइन?
हजुर।
अब यसो सिक्दाखेरि हल्का साना सामान्य कुराहरू चाहिएको बेला गर्दा भयो।
टुक्रा टुक्री।
अँ अँ।
होइन, त्यो कपिराइट ऊ त हुँदैन नि, होइन?
हुँदैन, कपिराइट त हुँदैन।
ए।
अब म के गर्छु त भन्दा यहाँ यो लोड हुँदाखेरि चाहिँ अघि ल्याएको कुरा देखाउने बनाउँछु म।
हजुर।
अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि मैले प्रोडक्ट कन्ट्रोलरमै जानु पर्यो है।
हजुर।
जस्तै स्ल्यास छ नि, अहिले हामीले होम कन्ट्रोलर बनायौँ, तर त्यहाँनिर चाहिँ मलाई के देखाउनु मन लाग्यो भने प्रोडक्टको टेबल देखाउन मन लाग्यो नि त मलाई, होइन?
हजुर।
त्यो हुँदाखेरि म चाहिँ के गर्छु भन्दा प्रोडक्ट कन्ट्रोलरभित्रै बनाइदिन्छु त्यो पनि।
हजुर।
किनभने प्रोडक्टकै इन्टिटी हो नि त त्यो पनि।
हजुर।
हो, त्यसको लागि चाहिँ अब म यसलाई कमेन्ट गर्दै अहिले। अब यहाँबाट स्ल्यास राउटलाई।
कुनले कमेन्ट गर्नुभयो सर? हामी राउटमा छौँ, होइन?
स्ल्यास राउटलाई, अगाडिको स्ल्यास राउट जुन होम कन्ट्रोलरबाट रिलोड भएको थियो नि, त्यसलाई चाहिँ डिलिट गर्दै ए कमेन्ट गरिदिएको हो क्या।
हजुर।
नयाँ बनाउँछु यहाँ म अब।
अब ए।
नयाँ राउट बनाउँछु।
हजुर।
स्ल्यास राउट बनाउँछु। त्यो राउट चाहिँ अब कसले, त्यो राउटको चाहिँ प्रोडक्ट कन्ट्रोलरबाटै आउँछ मलाई। अनि यसको नाम चाहिँ के हुन्छ भन्दा इन्डेक्स हुन्छ प्रोडक्ट कन्ट्रोलरभित्र।
त्यो होम कन्ट्रोलले डिलिटै गरिदिउँ न सर।
अँ, हुन्छ, त्यो गर्दा नि भयो यसलाई।
त्यो साह्रै झुक्क्याउँछ झुक्क्याउँछ कि।
हुन्छ, ल। ल, अब यति भयो। अब मैले के गर्नु पर्यो भन्दा प्रोडक्ट कन्ट्रोलरभित्र एउटा इन्डेक्स भन्ने मेथड बनाउनु पर्यो। यहाँनिर छैन नि त।
हजुर।
अब त्यो बनाउनु पर्यो। अब मैले यसलाई चाहिँ यहाँ टपमा बनाउँछु म।
जतै बनाउँदा नि हुन्छ हुनु चाहिँ सर?
अँ, हुन्छ, तर यसो एउटा ग्लोबल फलो गरौँ न भनेर नि मैले।
ए ए।
यति गरेँ। अनि त्यसपछि यहाँबाट रिटर्न भ्यू फ्रन्ट इन्ड, यहाँनिर पहिला बनाउँछु म। कहाँ गएर बनाउँछु भन्दा प्रोडक्टभित्रै बनाउँछु। अर्को के भन्दा प्रोडक्ट्स भनेर बनाउँछु। प्रोडक्ट लिस्ट भन्दा नि भयो। .blade.php product list भन्ने भ्यू बनाएँ। अनि यहाँनिर
त्यो होमलाई डिलिटै गरिदिउँ न सर। अब त्यो राउट पनि छैन भएपछि किन राख्नु यता उसमा भ्यूमा? तल ब्लेडमा प्रडक्टभित्रको त्यो होम कन्ट्रोल होमलाई चाहिँ मेटाइदिउँ न।
ए, कुनलाई चाहिँ? ए। ए, यसलाई?
मलाई झुक्क्याउँछ कि।
त्यही हो, अलिकति प्र्याक्टिस गर्नुपर्छ यसको लागि चाहिँ। अनि झुक्किनु हुँदैन। तपाईँले तिन चार पटक चाहिँ बनाउनुपर्छ, नत्र चाहिँ झुक्केको झुक्कै हुन्छ फेरि।
हजुर।
अब यति गरेपछि front end dot product dot product list भन्ने छ। यति युज गरिदिएँ मैले। अब यसले चाहिँ मलाई के दिन्छ त भन्दाखेरि स्ल्यास राउटमा हिट हुने बित्तिकै इन्डेक्स कल हुन्छ। इन्डेक्सले हामीलाई यो भ्यू दियो। अब यो भ्यू चाहिँ यहाँ देखिनु पर्यो।
हजुर सर, अगाडिको चाहिँ सबै मेटाइदिनुहोस् है।
ए, आयो नि। अँ, अगाडिको अगाडिको मेटाएको छु।
सबै मेटाइदिनुहोस् है।
आयो नि, होइन?
यो कोड कहाँ हाल्नु भएको थियो सर?
यो चाहिँ नयाँ बनाएको पेजमा, भ्यूमा।
नयाँ बजाएको ए, प्रडक्ट लिस्टमा चाहिँ हालिदिनु भयो, होइन?
प्रोडक्ट लिस्ट।
पहिलाको पुरै डिलिट गरेर।
टेबल। पहिलाको डिलिट गरेँ अनि यहाँ हालिदिएँ मैले।
ए, ओके सर।
अब यहाँ चाहिँ एक्ज्याक्ट उताको डाटा चाहियो क्या हामीलाई।
हजुर।
यसले एउटा कुरा दिएन क्या मलाई यहाँ। यस्तो खालको चाहिँ बनाउनु पऱ्यो नि त मलाई। हजुर।
एकछिन है, कहाँनिर एड गर्नुभयो तपाईँले त्यो अपडेट? उताको कोड चाहिँ हेरौँ न।
त्यही अघिकै पेजमा, अघिकै फाइलमा।
अघिको कहाँनिर पेस्ट गर्नुभयो?
प्रोडक्ट लिस्टमै। यहीँ प्रोडक्ट लिस्टमै।
पेस्ट पुरै डिलिट गरेर नयाँ त हाल्नु भएन, एड गर्नुभयो?
अँ। अँ, सबै सिलेक्ट अल गरेँ। अनि हटाएर यताको पेस्ट गरेको क्या फेरि नयाँ।
ए ए ए, आधी मात्रै थपेको होइन, पुरै डिलिट गरेर नयाँ हाल्नुभयो ए।
पुरै। पुरै पेजै हालेको।
हजुर।
अब यो चाहिँ किन हाल्यो भने यहाँनिर एडिट बटन पनि आयो, डिलिट बटन पनि आयो नि त, हामीलाई यो पनि चाहियो। हो, त्यसको लागि हो। अब यति भइसकेपछि चाहिँ मैले के गर्नु पर्यो त, यहाँ जुन डाटा छ नि, यो डाटा चाहिँ स्ट्याटिक डाटा हो अब तपाईँको। अब मैले यसलाई के बनाउनु पर्यो भन्दा डाइनामिक बनाउनु पर्यो। डाइनामिक भनेको यहाँ जति पनि डाटाहरू छ त्यो चाहिँ यहाँ आउनु पर्यो क्या। हाम्रो आजको टार्गेट
त्यसो गर्दा हामीले डाटाबेस नै छुट्टै बनाउनु पर्यो।
डाटाबेस परेन, यही डाटालाई लिनु पर्यो क्या। यहाँ जुन स्टोर भएको छ नि,
ए।
यो डाटालाई नै यता देखाउने हो क्या। अब भनेको यहाँ जे डाटा छ नि, दुईटा डाटा छ नि, युजर आएर त यहाँ त हेर्दैन नि त, उसले हेर्ने भनेको त यहाँ हो। अनि यहाँ हुँदाखेरि चाहिँ मैले यो डाटालाई चाहिँ सर्लक्क यहाँ ल्याउनु पर्यो क्या अब।
ए।
हो, त्यसको लागि गर्छु म अब आज हामी काम। जस्तै अब म के गर्छु भने यति भइसकेपछि यहाँ जान्छु, बुझ्नुभयो नि। अब मलाई कुन भ्यूमा देखाउनु पर्ने छ भन्नु त डाटा चाहिँ, यहाँको डाटा कुन भ्यूमा देखाउनु पर्ने छ?
एकैछिन। झलक।
प्रोडक्ट लिस्टमा देखाउनु पर्ने छ नि त। होइन, यही पेजमा देखाउनु पर्ने हो नि।
हजुर।
अब यही पेजमा देखाउने हो भने चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यो पेजलाई जुन कन्ट्रोलरको जुन मेथडले पठाएको छ हामीलाई, यो रेन्डर गरिदिएको छ नि, हो त्यहीँनिर चाहिँ हामीले डाटाबेसबाट डाटा ल्याएर पठाउनु पर्यो भ्यूमा। भनेको कुन हो, यहाँबाट गएको छ नि त यो पेज त। भने यहीँ युज गर्नु पर्यो अब हामीले। जस्तै यहाँनिर आउने होइन, यसलाई यो मलाई यसले एकदमै डिस्टर्ब गरिरहेछ क्या यहाँ, यसलाई डिसेबलै गरिदिन्छु म। यहाँ यहाँबाट ल्याउनु पर्यो।
अब हजुर, जस्तै हामीले त्यो उता भ्यूमा डाटासँग रिलेसन गर्नको लागि प्रडक्ट कन्ट्रोलर भित्र छिरेर त्यहाँदेखि लानु पर्यो कि एकचोटि बुझाइदिनुहोस् न सर, अलिक अल्मलेँ कि म।
यस्तो हो सर, यस्तो हो, कस्तो हो भने नि, जस्तै तपाईँलाई यो टेबलवाला भ्यू कसले दिइरहेछ त्यो बुझ्नु पर्यो सुरुमा।
त्यो टेबलवाला प्रडक्ट लिस्टले अहिले भ्यू दिइरहेछ होइन?
प्रोडक्ट लिस्ट, प्रोडक्ट लिस्ट भ्यूले दिइरहेछ, तर यो भ्यूलाई लोड चाहिँ कसले गरिरहेछ त, रेन्डर चाहिँ कसले गरिरहेछ त भन्दा कन्ट्रोलरको यो इन्डेक्स क्लासले, ए इन्डेक्स मेथडले हो नि त।
र कन्ट्रोलरले। हजुर, प्रडक्ट कन्ट्रोलरको इन्डेक्सले।
यसले गरेको हो नि। अब यहीँनिर चाहिँ हामीले डाटा ल्याउनु पर्यो डाटाबेसबाट, यहाँनिर यही भित्र, अनि यहाँबाट चाहिँ भ्यूमा पठाइदिनु पर्यो क्या।
ए।
बुझ्नुभयो नि?
हजुर।
भनेको जसले चाहिँ हामीलाई जस्तै अब यहाँनिर त हामी अहिले इन्डेक्सभित्र छौँ नि त।
हजुर। हजुर।
होइन, इन्डेक्सभित्र हुनु भनेको चाहिँ के हो त भन्दाखेरि यही इन्डेक्सले भ्यू दिइरहेछ भने त यो भ्यू सँगसँगै हामीले पठाउनु पर्ने डाटा भनेको डाटाबेसबाट आउँछ। त्यो डाटाबेसबाट डाटा ल्याउन त यही भ्यू मेथडभित्रै लिनु पर्यो नि त डाटा।
हजुर, तलको त्यो पब्लिक फङ्सन क्रिएटले चाहिँ हामीले के गरे, केले के गरेको सर?
यसले चाहिँ यो गरेको हाम्रो यो फर्म दिएको हो।
यसलाई? हिजोको फर्म?
यो।
ए अँ, यो हिजोकै फर्म छ।
यस्तो हुन्छ है सर, अब तपाईँले घरमा गर्नु भएन भने चाहिँ नि तपाईँलाई गाह्रो हुन्छ, बुझ्नु हुँदैन।
हजुर। ए होइन, बुझ्दैछु त्यही बुझेर त यता हजुर।
भनेको हिजो होइन, यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने तपाईँले अब जस्तै हिजो मजाले हेर्नुभयो होइन, हेर्दाखेरि तपाईँलाई बुझेको जस्तो फिल हुन्छ होइन, तर गर्ने बेलामा त्यो कन्फ्युज होइन्छ क्या, नगरेको भएको हुनाले।
हजुर। हजुर।
गर्नै पर्छ क्या, तपाईँले दुई तिन पटक गर्नै पर्छ त्यो।
ए। होइन, आज के गर्दा भ्याइएन, एकचोटि भिएस कोडमा देखाउनुहोस् न सर, म बुझ्दैछु।
अब यहाँदेखि भयो।
जस्तै तलको हामीले हिजो बनाएको को के अरे इन्डेक्स हो होइन? अनि अहिले चाहिँ के अरे अहिले भर्खर बनाएको चाहिँ इन्डेक्स, त्यो इन्डेक्स हो।
यहाँ बनाएको। यहाँ।
बुझ्दैछु।
यहाँ बनाएको। अब तपाईँले अर्को क्लासको लागिसम्म चाहिँ आजसम्म गरेको कुरालाई चाहिँ गरेरै आउनुपर्ने हुन्छ।
हुन्छ, गर्छु गर्छु सर, आज केही गर्दा भ्याइएन सर।
नत्र ठिकै छ।
खाना त खान भ्याइएन आज।
ठिकै छ सर, त्यस्तै हो। ल, अब यसपछि भनेको म के गर्छु भने डाटा चाहिँ निकाल्छु है त यहाँबाट।
हुन्छ सर।
यहाँनिर चाहिँ डाटा ल्याउँछु सुरुमा। यहाँ चाहिँ अब मोडलको हेल्पबाट मैले डाटा निकाल्नु पर्ने हुन्छ क्या, यहाँसम्म ल्याउनु पर्ने हुन्छ। जस्तै डाटा निकालेर एउटा कुनै भेराबलमा स्टोर गर्छु म, जस्तै के त भन्दा डलर प्रोडक्ट्स। मैले हेर्नु है, यहाँ प्रोडक्ट्स भनेर राखेँ नि, एस
हजुर।
प्लुरल राखेँ। किन भन्दा यो चाहिँ अब हामीलाई डाटाबेसबाट अहिले कतिवटा डाटा आउँछ भन्नु त दुईवटा डाटा आउँछ क्या। यहाँ दुईवटा छ नि त, दुईवटा छ भने दुइटै आउँछ।
दुईटा हुन्छ। हजुर।
हो, त्यसको लागि अलिकति एउटा रिडेबल भनौँ न।
हुन्छ।
अनि त्यसपछि म यहाँ के गर्छु भन्दा मोडलको नाम के छ भन्दा त हाम्रो प्रोडक्ट जसले होल्ड गरिरहेछ प्रोडक्ट मोडलै हो। हो।
प्रोडक्ट।
अनि यसले चाहिँ अल गर्नु पर्यो। एउटा अल भन्ने फङ्सन छ, हेर्नु है।
हजुर।
हो, यसले चाहिँ सबै अब यहाँ जति पनि यो टेबलभित्र छ, यहाँभित्र जति पनि डाटा छ त्यो सबै ल्याएर दिन्छ।
हजुर।
अब हेर्नको लागि के गर्ने भन्दा यहाँ आउने, डम्प एन्ड डाई गर्ने, अनि टु एरे भन्ने एउटा मेथड छ, यसलाई युज गर्ने। अब यसले चाहिँ ठ्याक्क उतापट्टि भएको डाटालाई सबैलाई निकालेर देखाइदिन्छ, आएको छ कि छैन भनेर। यो चाहिँ चेक गरेको है। भनेको यो कन्ट्रोलर भनेको अब म यो पेजमा छु भने, यो पेजमा छु भने यो मेथडभित्र छु भन्ने बुझ्नु पऱ्यो तपाईँले, किनभने यही मेथडले दिएको हो नि त, यही फङ्सनले दिएको हो नि त यो भ्यू त।
हजुर।
त्यो हुँदाखेरि म इन्डेक्सभित्र छु भन्नुको मतलब मेरो ब्राउजरमा यो वाला पेज आइरहेछ भने म कहाँ छु त?
हजुर।
इन्डेक्सभित्र छु। बुझ्नुभयो नि यति कुरा?
थोरै सर, थोरै सर, म बुझेँ कि बुझिनँ रिपिट गर्छु ल म।
हुन्छ।
जस्तै हामी पब्लिक फङ्सनको इन्डेक्सभित्र हामीले प्रोडक्ट लिस्टमा छौँ, होइन?
हजुर। अँ।
अनि के अरे dollar sign products product all भनेको हामीले त्यो हामीले बनाएको डाटाले बोलायौँ, होइन? अनि यो डिडीले चाहिँ
यस्तो हो, प्रोडक्ट्स भन्नेमा चाहिँ के आएर बस्छ भन्दा प्रोडक्ट भन्ने मोडलमा एसोसिएटेड डाटाबेसको टेबलको नाम भनेको के हो भन्दा यो प्रोडक्ट्स भन्ने, बुझ्नुभयो नि?
हजुर। हजुर।
अनि यो प्रोडक्ट्स भन्ने टेबलभित्र जतिवटा डाटा छ त्यो सबै डाटाहरूलाई निकालेर यसले चाहिँ प्रोडक्ट्स भन्ने भेराइबलमा स्टोर गर्यो।
हजुर। हजुर।
हो, त्यसैलाई चाहिँ म यहाँनिर एकचोटि चेक गर्दैछु आयो कि आएन।
एरेको फर्ममा, एरेको फर्ममा भ्यू ए ओके, बुझेँ सर, बुझेको रहेछु।
एरेको फर्ममा प्रिन्ट गर्दै भन्दैछु।
Okay sir.
ल, अब यहाँबाट रिफ्रेस गर्छु एकचोटि आएर। यसरी आयो नि।
हजुर।
यसरी आयो भन्नुको मतलब मसँग जे जे डाटा थियो यहाँ त्यो डाटा आइसक्यो, कन्ट्रोलरसम्म आइसक्यो, बुझ्नुभयो नि?
ए आइसक्यो। हजुर, बुझेँ।
यसको मतलब कन्ट्रोलरसम्म आइसक्यो। अब कन्ट्रोलरले कसलाई पठाइदिनु पर्यो भन्दा भ्यूलाई पठाइदिनु पर्यो, किनभने हामीले त देखाउने त भ्यूमा हो।
हजुर। हजुर।
डाटा त यसरी देखाउँदैनौँ नि त युजरको लागि त। यसरी देखायो भने त बिच्किहाल्छ नि युजर त हाम्रो, होइन?
हजुर हो।
उसले त केही नै बुझ्दैन। हामीले बुझ्ने भनेको त डेभलोपरले मात्रै हो यो कुरा।
हजुर। हजुर सर।
हो, यो हुँदाखेरि अब यही डाटालाई चाहिँ म के गर्छु भन्दा उतापट्टि पठाउँछु भ्यूमा।
हजुर, रिटर्न भ्यूमा गयो होइन?
अब भ्यूमा पठाउँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर एउटा मेथड छ कमा दिने।
ओके।
यहाँ हेर्नु है, भ्यूभित्र ठ्याक्क यो भ्यूको नाम पछाडि म एउटा कमा दिँदैछु।
हजुर। हजुर।
कमा दिएर के पठाउँछु, कम्प्याक्ट भन्ने एउटा फङ्सन छ मेरो। कम्प्याक्ट भन्ने फङ्सन छ। यो कम्प्याक्ट भन्ने फङ्सनमा
यसले चाहिँ के गर्छ सर, त्यो पनि भनिदिनु भने रेकर्डिङमा रिपिट गर्दै हेर्छु।
कम्प्याक्टले चाहिँ भनेको यहाँ जुन डाटाहरू भेराएबल छ नि, त्यो भेराएबललाई चाहिँ डाटा भनेको भ्यूसम्म पठाइदिन्छ क्या।
हजुर। ए।
यसरी यहाँ हेर्नु त, मैले के दिएँ भन्दा कम्प्याक्ट भन्नेले चाहिँ प्याक गरेर, जस्तै यहाँनिर अर्को डाटा सपोज डलर
भेरिएबल रहेछ कम्प्याक्ट भने।
भेराएबल भन्दा पनि एउटा भ्यू ब्याग जस्तो हो क्या, भ्यूको लागि ब्याग जस्तो हो जसले चाहिँ डाटा बोकेर लाग्छ उतापट्टि।
ए okay.
Hello product page, hello product page भनेर मैले यसरी पठाएँ। हेर्नु है, म तपाईँलाई देखाइदिँदैछु के हो भनेर। अब मैले एउटा भनेको यो पठाएँ प्रोडक्ट्स भनेर, होइन?
हजुर। हजुर।
अनि अर्को चाहिँ म्यासेज पठाउँछु सपोज,
हजुर।
म्यासेज भनेर पठाएँ यसरी। अब यसले चाहिँ एउटा ब्यागमा हालिदियो।
हजुर।
यहाँ भएको दुईटा भेरिएबल, कन्ट्रोलरमा भएको दुईटा भेरिएबल जुन जुन छ नि, एउटाले डाटाबेसबाट आएको डाटालाई स्टोर गरेको छ, अनि अर्कोले चाहिँ नर्मल म्यासेज, टेक्स्ट म्यासेजलाई स्टोर गरेको छ।
हजुर। हजुर। हजुर।
त्यो दुईटालाई चाहिँ एउटा झोलामा हालेर चाहिँ भ्यूलाई पठाइदियो। अब यसले भ्यूलाई पार्सल गरिदियो क्या यसले चाहिँ।
हजुर। हजुर।
अब भ्यू भनेको हाम्रो कुन हो त भन्दा प्रोडक्ट लिस्ट हो।
हजुर।
अब यदि म प्रोडक्ट लिस्टमा गएर यहाँनिर त्यो डाटालाई एक्सेस गर्नु पर्यो भने के गर्छु भन्दा यहाँ आउँछु। त्यसपछि हाम्रो यो चाहिँ सिन्ट्याक्स हो क्या, ब्लेडको सिन्ट्याक्स हो। अब यहाँभित्र जस्तै म्यासेज यहाँनिर एक्ज्याक्ट हुनु पर्यो है, जे पठाउनु भएको छ बोरा झोलामा हालेर त्यही हुनु पर्यो यतापट्टि पनि, तर डलर युज गर्ने।
हजुर। हजुर।
अनि त्यसपछि यति गऱ्यो भने अब यहाँ आएर रिफ्रेस गऱ्यो भने के हुन्छ हेर्नु। यहाँ हेर्नु त, हेलो प्रोडक्ट पेज भनेर आयो।
ए ए ए, हजुर, म्यासेज पनि आयो।
हो, बुझ्नुभयो नि?
हजुर।
होइन, कन्ट्रोलरमा भएको भेराइबलको भ्यालुहरू चाहिँ यसले ब्यागमा हालेर भ्यूलाई पार्सल गरिदियो क्या।
ए ए।
अब जस्तै यसलाई एक्सेस गर्नु पऱ्यो भने म के गर्छु यहाँ भन्दा जस्ट यहाँ तल आउँछु, डलर प्रोडक्ट्स भनेर दिन्छु यसरी। यहाँ हेर्नु त आयो नि। यहाँ हेर्नु, यो त उताको यो डाटा आयो नि,
साह्रै धेरै आयो त, के आएको? ए।
यो डाटा आयो,
यो डाटा सर्लक्कै आयो होइन सर?
सर्लक्कै आयो उताबाट। ए यहाँ हेर्नु त, जस्तै आइडी 1 होइन, आइडी 1, त्यसपछि टाइटल, यो टाइटलमा के आयो भ्यालु भन्दा यो यस्तो खालको डाटा आयो।
हजुर।
टाइटलमा के छ यहाँ? त्यही छ हो नि।
हजुर।
त्यसपछि डिस्क्रिप्सनमा के छ? यस्तो डाटा छ, यही आयो। अब अर्कोमा हेर्नुभयो भने आइडी 2 भएको कहाँनिर छ भन्दा यहाँबाट छ।
हजुर।
आइडी 2 टाइटलमा एसर ल्यापटप, यतापट्टि पनि एसर ल्यापटप छ। त्यसपछि यहाँनिर डिस्क्रिप्सनमा पनि this is Acer Aspire 5 laptop भनेर छ, त्यही छ। यसरी आयो डाटा, सबै आयो, यहाँ भएको जति सबै आयो। 1 2 3 4 5 6 7 8वटै फिल्ड आयो।
हजुर।
अब यसलाई चाहिँ म यहाँ त देखाउँदिनँ, यो त टेस्ट गरेको हो मैले, डाटा आयो कि आएन भनेर। अब यसलाई चाहिँ मैले यहाँनिर टेबलमा देखाउनु पर्ने हुन्छ,
ए ए। ए ए ए,
टेबलमा देखाउनु पर्ने हुन्छ। अब मैले चाहिँ अब यति चाहिँ म के गर्छु भन्दा जस्तै लुप लगाउँछु है।
हजुर।
अब चाहिँ किन लुप लगाउँछु भन्दाखेरि यहाँनिर त कतिवटा डाटा हुन्छ हामीलाई थाहा छैन, अनलिमिटेड डाटा हुन्छ नि त यो टेबलमा त होइन।
छैन। हजुर।
20वटा, 50वटा, 100वटासम्म प्रोडक्ट हुन्छ हाम्रो यो टेबलमा।
हजुर।
अब त्यो हुँदाखेरि चाहिँ हामीले लुप लगाउनु पर्ने हुन्छ। लुप लगाएर जबसम्म डाटाहरू जतिवटा डाटा छ त्यतिवटै डाटालाई यहाँ देखाउनु पर्यो,
हजुर। हजुर।
एउटालाई मात्रै देखाएर भएन हो। त्यो सबैलाई लुप गर्नको लागि चाहिँ अब टेबलको एउटा रोलाई लुप गर्छु म।
हजुर। हजुर।
अनि त्यसले चाहिँ के गर्छ भन्दा जतिवटा डाटा भए पनि त्यही अनुसारको 5वटा छ भने 5चोटि घुम्छ, 5वटा डाटा देखाइदिन्छ। 10वटा डाटा छ भने 10चोटि घुम्छ, 10वटा डाटा देखाइदिन्छ होइन। डाइनामिकल्ली भयो क्या त्यो चाहिँ,
हजुर। ए ए।
बुझ्नुभयो नि? हो त्यसरी हुन्छ। अब त्यसको लागि म यहाँ के गर्छु भन्दा यहाँनिर आउँछु, यो टेबल रो छ नि, यो टेबल रो, यो टेबल रो भनेको यो चाहिँ, यो टेबल रो भनेको चाहिँ एउटा रो हो क्या, यो एउटा रो हो।
हजुर। हजुर। हजुर।
अब जस्तै यसलाई मैले फेरि कपी गरेँ भने के हुन्छ त भन्दा अर्को रोमा आउँछ डाटा। यहाँ हेर्नु,
यो एकै 2 मिनटै सर। त्यो एकचोटि।
ए यसरी आउँछ।
ए, यो मेथड पनि म सिक्नु छ। यो तपाईँले माथि एरो क्लोज गरिसकेपछि टिआर टिआर मात्रै देखाउँछ, सिधै कपी गर्दा भित्रको सबै आउँछ होइन?
अँ सबै आउँछ।
ए ए, ओके सर, त्यो पनि बुझेको।
यसरी कोल्याप्स गर्ने अनि कपी गर्ने क्या।
ए ए ए।
जस्तै अब मैले यहाँ हेर्नु त दुई पटक राखेँ नि टिआर, दुईटा टिआर छ यहाँ हेर्नु है। यो एउटा टिआर यहाँ ओपनिङ भयो, यहाँ क्लोजिङ भयो, अनि फेरि अर्को यहाँबाट स्टार्ट भयो, यहाँ क्लोज भयो।
हजुर। यो त तपाईँले कपी पेस्ट गर्नुभएको, अघि त एउटा मात्रै थियो होइन?
कपी पेस्ट गरेँ, अघि एउटा मात्रै थियो।
ए हो।
अब मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उताबाट डाटाबेसबाट जतिवटा छ, यदि 5वटा छ भने 5वटा रो देखाउनु पर्यो, 6वटा छ भने 6वटा रो देखाउनु पर्यो, 10वटा रो छ भने 10वटा रो देखाउनु पर्यो
हजुर। हजुर।
होइन त? त्यही हो हाम्रो टार्गेट भनेको।
हजुर।
अनि त्यसको लागि चाहिँ म के गर्छु त भन्दा यहाँ एउटा रोलाई नै लुप लगाउँछु क्या।
हजुर, भनेपछि अघिको तिनवटा छुट्टा छुट्टै पेस्ट गर्नुभएको फेरि डिलिट गर्नुहुन्छ?
कुन चाहिँ?
कि कसो? जस्तै अघि टिआरसी तपाईँले कपी गरेर तिन ठाउँमा पेस्ट गर्नुभयो नि।
डिलिट गर्छु, म डिलिट गर्छु त्यसलाई, एउटा मात्रै छ है।
ए, अब एउटाले तपाईँ लुप बनाउनुहुन्छ?
यसैलाई ठ्याक्क टिआरको माथिपट्टि लुप लगाउँछु म यहाँ, हेर्नु है अब।
ए।
टिआरदेखि माथिपट्टि, किनभने यो होल टिआरलाई चाहिँ मैले लुप लगाउनु पऱ्यो नि त, यो टेबल रो एउटा रोलाई।
हजुर हजुर।
हो, त्यसको लागि अब यहाँनिर आउँछु, यहाँदेखि माथि फर इच लुप युज गर्छु। मैले पहिला पिएचपीको उसमा नि पढाएको थिएँ फर इच लुप।
हजुर।
अनि यसको फर इचको इन्ड चाहिँ कहाँ राख्छु भन्दा ठ्याक्क टिआर इन्ड हुनेदेखि तल।
ए।
भनेको यति पोर्सनलाई चाहिँ लुप गर्नु पऱ्यो नि त मैले अब।
हजुर।
होइन, यति पोर्सनलाई मात्रै लुप गर्नु पऱ्यो।
हजुर।
अब यहाँ आएर चाहिँ म के गर्छु भन्दा प्रोडक्ट्स भनेको जुन भ्यूले ब्यागमा प्याक गरेर हामीलाई प्रोडक्ट्स पठाएको छ नि,
हजुर।
त्यो प्रोडक्टलाई यहाँनिर लिए यसरी, अनि यतापट्टि चाहिँ म प्रोडक्ट भनेर बनाउँछु। यसको इन्स्टेन्स बनाएको यो चाहिँ। यहाँनिर पिआरओ मात्रै दिन पनि सक्नुहुन्छ तपाईँले, पिआरडी दिन पनि सक्नुहुन्छ।
हजुर।
अब यहाँ चाहिँ के हुन्छ भने नि, जब जति पटक यो लुप घुम्छ नि,
हजुर।
त्यति पटक चाहिँ के हुन्छ?
यो एकछिनै सर, डलर साइन प्रोडक्ट्स होइन, एज प्रडक्ट फेरि बनाउनु भयो नि। यो प्रडक्ट्स भनेको चाहिँ उताको टेबल डाटा होइन? अनि प्रडक्ट भनेको चाहिँ
उताको सिङ्गल।
ए।
भनेको एकपटक लुप
भनेपछि यताकोले चाहिँ
यताकोले उताबाट पठाएको भेरिएबललाई लियो।
हजुर।
अनि यो प्रोडक्ट्स भन्नेलाई चाहिँ एज प्रोडक्ट बनाइदिए भने क्या, एउटा सिङ्गल बनाइदिए भने।
ए, ओके।
भनेको एकपटकमा त एकचोटि लुप घुम्छ नि त।
हजुर, हो हो।
अनि एकचोटि लुप घुम्नु भनेको एउटा डाटा दिनु हो।
हजुर।
अनि त्यो एउटा डाटालाई सुरुमा यहाँनिर लिन्छु, तर यो त दुई पटक घुम्छ अहिले दुईटा डाटा हुँदाखेरि। अनि दुई पटक घुम्दा चाहिँ यसले ठ्याक्क दुईचोटि टिआरलाई रिपिट गर्छ क्या लुपले।
ए, ओके ओके।
अब यहाँनिर आउँछु म। अब यो भनेको के हो भन्नु त, प्रोडक्टको नेम हो नि।
हजुर, प्रडक्टको नेम एकैचोटि आयो कि कसो भयो? एकचोटि फेरि त्यो हाम्रो कोर्स कोड हेरौँ त सर। यो त अघि थिएन नि, आइफोन, एप्पल, स्मार्ट। कि अघि थियो?
यो त थियो त, यहाँ टेबलमै थियो त है।
ए ए ए
डमी डाटा हो क्या यो चाहिँ। अब यहाँनिर चाहिँ म के गर्छु भन्दा एक्ज्याक्ट यहाँको यहाँ जे नाम छ त्यो युज गर्छु।
डमी डाटा। अघिको त्यो अघिको चाहिँ हुँदैन फेरि? यो चाहिँ हुँदैन?
यो त अब किन भयो त? यो त स्ट्याटिक हो नि त।
ए।
यो भनेको त जस्ट एउटा स्ट्याटिक डाटा हो नि त यो त।
यो थियो।
यो स्ट्याटिक डाटालाई चाहिँ हामीले डाटाबेसमा भएको डाटाले रिप्लेस गर्नुपर्ने हुन्छ क्या यहाँ अब।
त्यसो गर्दा अघि आएको कोड मेटाउनु पर्यो।
अघि आएको कोड यहाँनिर नाम छ नि, यो नेम छ नि।
डमी कोड यो चाहिँ हजुर।
यो नेमको ठाउँमा चाहिँ अब एक्ज्याक्ट डाटाबेसबाट आएको नेम राख्नु पर्यो क्या यहाँ।
आफै रिप्लेस हुन्छ कि हाल्नु पर्यो वान बाई वान?
होइन, हाल्नुपर्छ, यहाँ हाल्नुपर्छ।
अहिले हाल्नु पर्यो?
अब यसरी हाल्ने हो क्या यहाँ, यो युज गर्ने है, यो युज गर्ने। अनि यो युज गरेर अब यो प्रोडक्टमा के आउँछ भन्दाखेरि एउटा पुरै रो आउँछ, बुझ्नुभयो? दुईटा रो आउँदैन है, एकचोटिमा एउटा रो आउँछ, यहाँसम्म आउँछ।
ए।
अब यसको कीहरू युज गर्नु पर्यो। एउटा के छ? टाइटल छ। हाम्रो प्रोडक्टको नेम चाहिँ केले गरिरहेछ? टाइटलले देखाइरहेछ।
हजुर।
भने प्रोडक्टको टाइटल युज गर्नु पर्यो मैले अब यहाँनिर आएर डलर प्रोडक्ट अनि एरो दिएर टाइटल युज गर्नु पर्यो क्या यसरी।
सबै टेबल डाटामा त्यसो गर्नु पर्यो तलैसम्म?
अँ। अनि त्यसपछि यो चाहिँ के हो त भन्दा प्रोडक्टको डिस्क्रिप्सन हो। नेम टाइटल दिएको रहेछ नि यसले, यसलाई हटाइदिउँ। नेम र टाइटलै चाहिँदैन नि त हामीलाई त, टाइटल मात्रै चाहिन्छ। प्रोडक्टको टाइटल यो मात्रै, यो चाहिएन, यो मात्रै चाहियो।
हजुर।
त्यो हुँदाखेरि मैले एउटा रो हटाइदिएँ यहाँनिर। अब त्यसपछि अर्को भनेको हाम्रो डिस्क्रिप्सन चाहियो प्रोडक्ट। अब यो चाहिँ ठ्याक्कै कि डाटाबेसमा जे छ त्यही युज गर्नु पर्यो डिस्क्रिप्सन यो।
हजुर।
है त।
हजुर।
डिस्क्रिप्सन, त्यसपछि डलर प्रोडक्ट, अर्को के हो त? डिस्क्रिप्सन पछि हामीलाई के चाहिन्छ भन्नु त? हाम्रो के छ?
के त्यो डाटाबेस प्रडक्ट।
प्रोडक्टको क्याटेगोरी छ होइन?
हजुर।
क्याटेगोरी देखाउनु पर्यो। अब हाम्रो डाटाबेसमा के छ? क्याटेगोरी छ, क्याटेगोरी लेख्नु पर्यो। अनि त्यसपछि प्राइस छ, प्राइस चाहिँ यसरी दिने। अब यहाँ के आउनु पर्यो त? प्राइसको के छ त? कि प्राइसै छ। यदि प्राइसको ठाउँमा प्रोडक्ट प्राइस थियो भने यहाँनिर प्रोडक्ट
प्राइस। प्रोडक्ट प्राइस नै हाल्नु पर्थ्यो।
प्रोडक्ट प्राइसै हाल्नु पर्थ्यो यसरी।
यता डलर साइन हाल्नुपर्छ, यसमा पर्दैन होला।
पर्दैन, पर्दैन यसमा, यसरी हो, यति हो।
ए।
यहाँ छ नि त।
ए यता यता यताको चाहिँ के हो यो झुकेर आएको?
सुरुमा चाहिँ पर्यो। यो चाहिँ डलर, यो डलर भनेको चाहिँ यसरी देखियोस् प्राइस भनेर मैले बनाएको क्या, यसरी डलरमै देखियोस् भनेर।
ए ए ओके। ए ए ए ए, त्यही त झुकेको हो कि भनेर।
अब स्ट्याटस, त्यसपछि स्ट्याटस देखाउनु पर्यो।
क्लियर।
हाम्रो के छ यहाँ? स्ट्याटस 1 र 1 कि त 0 हुन्छ स्ट्याटस जहिले पनि होइन।
हजुर।
अब त्यो स्ट्याटस ह्यान्डल गर्नु पनि सिकाउँछु म अहिले।
हजुर।
अहिले चाहिँ तपाईँले जस्ट यहाँनिर 1 र 0 मात्रै देखाइदिन्छु है।
हजुर। हजुर।
जस्तै प्रोडक्ट स्ट्याटस भनेर यसरी दिएँ, यति गरेँ अहिले मैले। अब मैले आएर रिफ्रेस गरेँ भने जादु हेर्नु यहाँ के हुन्छ।
प्रोडक्ट स्ट्याटस।
अब जस्तै यो कुरालाई चाहिँ म सुरुमा कमेन्ट गरिदिन्छु। यसलाई भनेको यहाँ माथि आएको कुरा त चाहिएन नि त हामीले, यहाँ त देखाउने होइन नि त यसरी डाटा, यहाँ देखाउने हो।
हजुर।
अब यहाँ आएर रिफ्रेस गर्छु, हेर्नु है त के हुन्छ।
हजुर।
ए
डाटा उता हाम्रो डाटाबेसको तान्यो।
डाटाबेसमा जे थियो एक्ज्याक्ट डाटा आयो होइन त।
हजुर।
अब यसमा यहाँ हेर्नु त एउटा ह्यास भन्ने छ नि,
हजुर।
ह्यास भन्ने चाहिँ एसएन हो क्या। यो चाहिँ एसएन त 1 2 हुँदै जानु पर्थ्यो
हजुर।
होइन। अब मैले यहाँको आइडी दिँदा नि हुन्छ त्यहाँ,
हजुर। हजुर।
तर आइडी दिँदाखेरि के हुन्छ त, जस्तै मैले चारवटा डाटा एड गरेँ, चारवटा डाटा एड गरेर मैले सेकेन्ड डाटालाई चाहिँ डिलिट गरेँ सपोज।
हजुर।
डिलिट गरेँ भने के भयो त, त्यसको आइडी कति बस्छ अब? 1 2 छैन 3 त्यसरी आउने भयो नि त।
तिन, दुईको हट। ए।
अब त्यसलाई पनि ह्यान्डल गर्न मिल्छ, यहाँ 1 2 3 नै देखाउन मिल्छ। कसरी भन्दा जस्ट यहाँनिर के गर्छु भने नि म जस्ट यहाँदेखि माथि आउँछु एकचोटि, अनि पिएचपीको स्क्रिप्ट युज गर्छु।
ए।
यहाँनिर चाहिँ यसरी तपाईँले पिएचपीको कुराहरू नि युज गर्न मिल्छ है, यसरी ब्लेड फाइलमा डलर एसएन भनिदिन्छु ल, सपोज is equal to 0 भनेर दिएँ ल एकचोटि यहाँ हेर्नु है, डलर एसएन 0 दिएँ।
ए। ए। हजुर।
त्यसपछि यहाँ आएर मैले के गरिदिन्छु भन्दा डलर एसएन प्लस प्लस गरिदिएँ, इन्क्रिमेन्ट गरिदिएँ क्या वानले,
हजुर।
भनेको 0 थियो 1 हुन्छ फर्स्ट लुपमा
हजुर।
होइन। अनि यो फर्स्टचोटि घुम्दा 1 हुन्छ, सेकेन्डचोटि घुम्दा 2 हुन्छ।
ए।
जस्तै यहाँ आएर रिफ्रेस गरौँ, 0 र 1 आयो, थोरै मिस्टेक भयो।
हजुर।
यहाँनिर हाम्रो के गर्नु पर्यो भन्दा 1 चाहिँ हाल्नु पर्यो। अब हेर्नु के हुन्छ, ए 1 2 आयो नि।
ओ।
हो, यसरी ह्यान्डल गर्न मिल्छ क्या। भनेको यो लुप कतिचोटि घुम्छ ल, रन हुन्छ भन्नु त, यो कुराहरू कतिचोटि रिपिट हुन्छ यहाँभित्र भएको कुरा अहिले?
अहिले अहिले त दुईचोटि मात्रै होला, डाटै दुईटा मात्रै छ।
दुईचोटि हुन्छ। डाटा दुईवटा छ भने दुईचोटि, चारवटा छ भने चारचोटि, 50वटा छ भने 50चोटि घुम्छ।
हजुर।
अब जस्तै म यहाँ के गर्छु भने नि एउटा कुरा, यसको ठ्याक्क मुनिपट्टि चाहिँ एउटा म बटन बनाउँछु
हजुर।
एङ्कर ट्यागमा। त्यो किन बनाएको भन्दा बटन बनाएँ, त्यो बटनको क्लास चाहिँ बिटिएन इन्फो सक्सेस राख्छु। यो चाहिँ अब उसको बुटस्ट्र्यापको कुरा हो होइन।
हजुर।
एड प्रोडक्ट भनेर दिएँ है यसरी, यहाँ आयो नि।
हजुर।
प्राइमेरी। अब यो चाहिँ बुटस्ट्र्यापको कुरा हो, अहिले अब यसमा दिमाग नलाउनु तपाईँ, एकैचोटि सबै कुरा सिक्न पनि सकिँदैन।
सकिँदैन हो।
यति भयो नि। यो त अब के गरेको भन्ने बुझिहाल्नु भयो तपाईँले। एउटा बटन दिएँ मैले होइन।
हजुर।
अब यो बटनले चाहिँ मलाई कहाँ पुर्याइदिनु पर्यो भन्दा प्रोडक्टको फर्ममा, प्रोडक्ट एड गर्ने फर्ममा पुर्याइदिनु पर्यो है।
हजुर।
त्यो कुरा गर्छु ल म यहाँनिर लिङ्क दिन्छु। जस्ट अब यहाँ आउँछु, प्रोडक्ट क्रिएटले हामीलाई के दिन्छ भन्नु त? प्रोडक्टको फर्म दिन्छ।
फर्म दिन्छ।
अनि प्रोडक्ट डट स्टोरले चाहिँ के गर्छ भन्दा हामीलाई प्रोडक्टको फर्मबाट हालेको डाटालाई स्टोर गर्न पोस्ट रिक्वेस्ट पठाउन हेल्प गर्यो। अब यति भएपछि यसको लिङ्क यहाँ आएर म राउट यसरी दिएँ, प्रोडक्ट क्रिएट भनेर। अब यति गरेपछि चाहिँ
भनेपछि एकैछिन हामीले ब्लेड सिन्टेक्स भित्रै राउट दियौँ होइन सर?
ब्लेड सिन्ट्याक्सभित्र राउटको नेम दिउँ भनेको प्रोडक्ट क्रिएट गर्ने फर्मसम्म पुग्नको लागि यही राउट युज हुने हो नि त तपाईँको।
ए।
यो राउट युज हुने हो, प्रोडक्ट स्ल्यास प्रोडक्ट स्ल्यास क्रिएट।
हजुर।
तर त्यसको लागि हामीले नेम के दिएको छौँ, यो दिएको छौँ भने लिङ्क क्रिएट गरेको हो क्या हामीले यो।
ए।
अब यहाँनिर आएर मैले यसरी क्लिक गरेँ भने यसरी फर्ममा पुगेँ क्या म।
फर्ममा, हजुर।
अब जस्तै यहाँबाट म के गर्छु थाहा छ, हिजो चाहिँ हामीले के गरेको थियौँ भने यहाँबाट डाटा एड गरेँ।
हजुर।
जस्तै एउटा ल रेडमी नोट 12 भन्दै,
हजुर।
Redmi Note 12 smartphone category smartphone, त्यसपछि प्राइस चाहिँ 41,500 छ।
यसमा हामीले एउटा मिस्टेक गरेछौँ नि सर।
एट के चाहिँ?
प्रोडक्ट फिचर चाहिँ हालेनछौँ नि, त्यो प्रोडक्ट फिचरको इमेज।
होइन है, यो त त्यो त इमेज त तपाईँलाई आउँछ नि त, बिस्तारै इमेज पनि सिकाउँछु म। अहिले यस्तो हुन्छ नि त, तपाईँले इमेजमा अहिले नै हाल्दै भने तपाईँ कन्फ्युज हुनुहुन्छ क्या फेरि।
ए, कहाँ स्टोर हुन्छ? ए।
त्यो एकैचोटि सकिँदैन क्या सर सिक्न, होइन?
ए, ओके ओके।
अनि त्यही भएर मैले त्यसरी नै लगेको हो। तपाईँलाई भोलि प्रोडक्ट पनि हालेर म सिकाउँछु, पेज प्रोडक्ट इमेज हाल्न पनि सिकाउँछु अनि इमेज हालेर पनि सिकाउँछु, म सबै सिकाउँछु तपाईँलाई।
हुन्छ।
अहिले चाहिँ नआत्तिकन यति चाहिँ सिक्नु न पहिला।
ए, हुन्छ सर।
तपाईँलाई म हरेक कुरा चाहिने कुरा सबै सिकाइदिन्छु।
हुन्छ।
अब यति गरेपछि एड गरेँ भने अब यहीँ आएँ नि म, होइन?
हजुर।
अब यहाँ आएर यतापट्टि हेरेर आएर रिफ्रेस गरेँ भने हेर्नु त कसरी डाटा आयो है।
ए ए ए।
अब जस्तै म अब एउटा कुरा के गर्छु भने नि,
हजुर।
यो फर्मबाट डाटा जब हाल्छु अनि सबमिट गर्छु नि, एड प्रोडक्ट गर्छु नि,
हजुर।
प्रोडक्ट एड गर्ने बित्तिकै यो फर्ममा आउने बनाउँछु म।
हजुर।
हामीले त्यो पनि त गर्न मिल्यो नि त।
मिल्छ।
अब त्यसको लागि चाहिँ के गर्ने भन्दा यसको कन्ट्रोलरमा जाने, जुन कन्ट्रोलर चाहिँ स्टोर गर्ने युज भएको यो हो। अब यहाँ आएर रिटर्न रिडाइरेक्ट, कहाँ रिडाइरेक्ट गर्दै टु राउट, राउटको नेम चाहिँ के त भन्दा प्रोडक्ट डट हाम्रो के छ भन्नु त, प्रोडक्ट लिस्ट गर्ने राउट,
प्रोडक्ट इन्डेक्स।
जस्तै प्रोडक्ट लिस्ट दिन्छु ल म यसलाई। product List, product list गर्दा अझै राम्रो भयो नि त, बुझ्न सजिलो भयो नि त।
Product list. एक यो एकैछिन, यो प्रोडक्ट लिस्ट हो अघि यो गरेपछि त सबै माथि कन्ट्रोल पनि चेन्ज गर्नु पर्यो फेरि होइन?
केही पर्दैन, केही पर्दैन।
एकछिन फेरि यो हेरौँ, एक एक मिनट है सर। ए, प्रडक्ट ए, नेम पो चेन्ज गरियो त। ए, ओके ओके।
नेम चेन्ज गरे हो नि त, यहाँ राउट चेन्ज गरेको होइन नि त।
ए, ओके।
अब यसलाई म यसले चाहिँ प्रोडक्ट लिस्टमा जम्प गर्दैन त, मलाई जब स्टोर गर्छु भ्यालु भन्दै क्या मैले।
हजुर।
अब आएर मैले यदि जस्तै म भोलि तपाईँलाई के पनि सिकाउँछु भने जब प्रोडक्ट लिस्ट हुन्छ नि,
हजुर।
प्रोडक्ट लिस्ट भइसकेपछि चाहिँ एड गरिसकेपछि ट्याक्क प्रोडक्ट एडेड सक्सेसफुल्ली भनेर फ्ल्यास मेसेज पनि देखाउन सिकाउँछु।
ए ए, हजुर।
ल अब जस्तै अर्को नयाँ प्रोडक्ट एड गर्छु म एउटा, त्यसको नाम चाहिँ के राखौँ त भन्दाखेरि इयरबड राखौँ ल। एप्पल इयरबड भनेर राखेँ। अनि त्यसपछि इयरबड्स बड्स फर you भनेर राख्दै, क्याटेगोरी भनेको ग्याजेट भनेर राखेँ। त्यसपछि प्राइस चाहिँ यसको 2400 राख्थेँ मैले। अब एड गरेँ भने मेरो कहाँ जान्छ त? यसरी आयो क्या, यहाँ आयो, लिस्टिङमा आयो, होइन त?
हजुर हजुर
अब यो कुराहरू छ।
हजुर
अब हामीले के के गर्यौँ भन्दा सी र आर गरिसक्यौँ। अब तपाईँ यो मजाले हेर्नु, एकदम मजाले फलो गर्ने यसलाई।
हजुर।
आज यति नै गरौँ अब। अनि मेरो अब उता पनि क्लास सुरु हुन्छ नि त।
ए ए हो हो सर।
अर्को अर्को क्लास सुरु हुन्छ, अनि त्यो हुँदाखेरि यति गरौँ आज, यति सिक्नु। अब तपाईँले यति चाहिँ गर्नै पर्ने हुन्छ।
ए हुन्छ सर।
अनि म अर्को दिन तपाईँलाई के सिकाउँछु भने यो स्ट्याटसलाई चाहिँ जस्तै यदि उतापट्टि डाटाबेसमा स्ट्याटस 1 छ भने एक्टिभ देखाउन सिकाउँछु, 0 छ भने एक्सपायर अथवा इनएक्टिभ भनेर डिस्प्ले गर्न पनि सिकाउँछु यहाँ।
भनेपछि यसैले एडिट गर्न मिल्यो होइन?
अनि यहाँनिर गएर एडिट गर्ने पनि सिकाउँछु, डिलिट गर्ने पनि सिकाउँछु म।
ए होइन, भन्न खोजेको यसैमा थप गर्न मिल्छ नि, जस्तै यो कोलमहरू रोहरू।
यसैमा मोडिफाई गर्ने, यसैमा मोडिफाई गर्ने
ए ओके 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 सर, यो इन्ट्रेस्टिङ लाग्यो।
त्यो कुरा।
म यो त यो मलाई अलिक टाइम लाग्छ।
यो तपाईँलाई धेरै होइन, तपाईँले टक्क घरमा बसेर यसो टाइम भएको बेला दुईटा तिनवटा यतिसम्मको चाहिँ तपाईँले बनाउनु पऱ्यो भनेको एकचोटि चाहिँ गर्नु तपाईँले भोलिसम्ममा।
तर त्यो
यहाँ आज हिजो र आज मैले जे कुरा गराएँ नि
हजुर
त्यो कुरा चाहिँ तपाईँ भोलिसम्म गर्नु। अनि भोलि म एडिटको लागि सिकाउँछु,
हजुर।
अनि त्यसपछि डिलिट सिकाउँछु।
हुन्छ
अनि त्यहाँदेखि अरू कुराहरू पनि छन्, त्यो कुराहरू पनि गराइदिन्छु म। मजाले हेर्नु पऱ्यो तपाईँले एकचोटि, घरमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो।
हुन्छ सर हुन्छ। त्यो के भन्न आँटेको थियो फेरि बिर्सेँ बिर्सेँ। ए त्यो तपाईँको एमबिसी प्याटर्न भन्छ होइन सर, भ्यू कन्ट्रोलर तपाईँको लाई भ्यू controller अनि उसलाई Model view कन्ट्रोलरलाई, अनि त्यो हामीले क्लास गरेको भिडियो नै रेकर्ड भएन छ।
हजुर। Model view controller, model view controller.
मलाई त्यसको कोड चाहिँ पठाइदिनुहोस् न।
ए हुन्छ हुन्छ, म पठाइदिइहाल्छु।
त्यति म त्यो हेर्दै त्यसलाई सेटअप गर्छु। अब फेरि अस्तिको कसो कसो गरेर जुगाड बनाएर त्यो तपाईँको बनाउन सक्सेसफुल त भयो, त्यो जुगाडले काम नदिने रहेछ क्या, सिस्टममै चाहिने रहेछ।
हुन्छ हो त।
त्यो सिस्टममा म गर्छु। अनि यो बनाएको प्रोजेक्ट चाहिँ तपाईँसँग लास्ट इन्डिङ हुने गरी अस्तिका त मैले 20वटा त बनाएँ सर प्रोजेक्ट। बा कोड पो मिल्दैन कि भन्छु, तपाईँसँग भएको त्यो गिटहबबाट तानेर ल्याउँछु, त्यो त झन् मिल्दै मिल्दैन, कोड सही भए पनि होइन। 20वटा जति बनायो नि साह्रै दुःख गरेँ नि सर, फेरि तपाईँको टाइम मिलेन त्यही बेला।
ठिक छ सर। ठिक छ, तपाईँले म आजसम्म गराएको कुरा भोलिसम्म हेर्नु कि, त्यसपछि एडिट डिलिट गर्ने पनि सिकाउँछु।
ओके ओके। हजुर।
अनि एउटा प्रोडक्ट एउटा प्रोजेक्ट चाहिँ कम्प्लिट सुरुदेखि नै गर्न सिकाइदिन्छु म।
हुन्छ हुन्छ सर, यसैले फाइनलाइज गर्दा पनि त हुने रहेछ नि त।
हुन्छ, यसैलाई गर्दा नि हुन्छ।
आखिर कोलम कोलम रो थप्न मिलिहाल्छ होइन सर?
यसैलाई गर्दा नि हुन्छ।
ए
यसैलाई हामी बढाउँदै बढाउँदै लगौँला न भोलि।
ए हुन्छ सर, हुन्छ, म गर्छु।
हुन्छ।
अब मलाई सुरुमा डाटाबेस बनाउनु पर्ने रहेछ बुझेँ। अनि त्यसपछि तपाईँको यो भिडियो हेर्दै च्याट जिपिटीले पनि कोड माग्छु।
म पनि पठाइदिन्छु नि नत्र यो कोडै पठाइदिउँला न तपाईँलाई।
हुन्छ हुन्छ सर। हुन्छ, के अरे जिप फाइल बनाएर मलाई पठाइदिनुहोस् न, त्यही छिटो हुन्छ होला।
जिप जिप फाइल गर्दा नि भयो, नत्र गिटहबमै हालिदिन्छु अनि त्यहाँबाट डाउनलोड गर्दा नि भयो।
होइन, गिटहबको गरिसकेपछि 10 दिन अपडेट गर्नु पर्दो रहेछ कि।
अँ।
अस्ति तपाईँकैबाट थाहा पाइयो, यसले कोड बनाएर फोल्डरमा तपाईँको गुगल ड्राइभमा पठाइदिँदा हुन्छ।
अँ। ए हुन्छ हुन्छ हुन्छ, त्यो गरिदिन्छु म।
त्यो चाहिँ गिटहब नि त्यति धेरै खेलाउन मलाई आउँदैन कि सर।
ठिक छ।
सामान्य हेर्न मात्रै जान्दैछु।
अब तपाईँलाई रियल एकदम मजाले मजा लिनु मन छ यो प्रोजेक्टहरू बनाउने ओर्ने भने चाहिँ एउटा कुरा भनेको डाटाबेसको कुरा छ, डाटाबेसको कुरा सिक्नुपर्छ तपाईँले अझै मजाले।
हुन्छ।
अनि भयो भने म त्यो पनि गराइदिउँला तपाईँलाई।
हुन्छ, मैले 2-3 महिना भने त अस्ति मेरै लागि।
हुन्छ हुन्छ ल। अब यति गर्नु, यतिसम्म गर्नु मजाले।
हुन्छ ल ल। हजुर।
भोलि चाहिँ अब तपाईँलाई एउटा टास्कै दिएँ मैले, भोलिसम्म यो दुइटा कुरा चाहिँ गर्नु पर्यो।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। त्यो फोल्डर चाहिँ अहिले पठाइदिनुहोस् ल सर।
हुन्छ हुन्छ ल।
म क्लास लिन्न, म यो प्र्याक्टिस गर्छु।
ए हुन्छ ल ल।
हुन्छ, तपाईँले त्यो गर्दा भइहाल्यो।
हो सर।
यो प्र्याक्टिस गर्नुभयो भने एकदम बेस्ट हुन्छ।
हुन्छ सर। हुन्छ सर।